जिल्लाको समस्याको सन्दर्भमा, समस्या म भन्दिनँ त्यसलाई, चुनौतीको सन्दर्भमा दुई चारवटा चुनौतीहरू छन् यो जिल्लामा। यो जिल्लामा सार्वजनिक जग्गाहरूको अतिक्रमण, जुन यहाँका स्थानीय बासिन्दा सबै समग्र नागरिकहरूको समान पहुँचको सम्पत्ति हो, त्यो सार्वजनिक जमिन बच्यो भने भोलि सार्वजनिक उपयोगको काम केही गर्न पाइन्छ। त्यो सार्वजनिक सम्पत्तिको के अरे सदुपयोगको कुरा छ, त्यसको त्यो कुरो हुन सकेको छैन यो जिल्लामा। अब गर्नुपर्ने, मैले तैँले किन गरिनस् त सार्वजनिक सम्पत्तिको प्रमुख दावेदार त म भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ, तर विगत द्वन्द्वका कारणले त्यो सम्पूर्ण श्रेष्ठता नष्ट भएको कारणले यो हो यो होइन भनेर बुझाउन नसकेर त्यो काम अगाडि बढ्न सकेको छैन। भोलि अब हाम्रो नापी अन्तिम फाइनल हुँदैछ, त्यो नापी भइसकेपछि त्यसमा यहाँहरू लाग्नुभयो भने यही जिल्लाकै हित उन्नति प्रगति हुन्छ त्यो सार्वजनिक सम्पत्तिको सदुपयोगमा। त्यस्तै यो यति रणनैतिक दृष्टिले महत्त्वपूर्ण सडक छ हाम्रो, लु लाग्ने ठाउँ छ सालझन्डी, लेक लाग्ने ठाउँ छ ढोरपाटन, त्यसको जम्मा 150 किलोमिटर होला, कति हो त्यसको लम्बाइ? 150 किलोमिटर। 150 किलोमिटरमा लु लाग्ने ठाउँबाट लेक लाग्ने ठाउँमा पुग्छ भने भोलि त्यो आम जनतालाई त्यो कुरो बुझाउन सक्यो भने त्यहाँ लु लागेको मान्छे बत्तीले ज्याकेट लाउनु हुनुपर्छ। त्यस्तो रणनैतिक महत्त्वको बाटो छ। बिचमा हामी यहाँ आएपछि अलिकति 500 मिटर त्यो ट्र्याक खोइ भनेर खोज्ने बेला भएको छ, त्यसको अत्तो पत्तो छैन। त्यसले गर्दा यी यस्ता खालका समस्या छन्। अब यहाँको चुनढुङ्गाको सन्दर्भमा कुरै गर्नुहोस्, तपाईँहरू आउँदाखेरि मेरो सन्दर्भमा अर्कै कुरो सुन्नुभएको थियो होला, 15 महिना काम गर्दा अर्कै देख्नुभयो होला। त्यो चुनढुङ्गा पनि व्यवस्थापन गर्नै पर्छ कि राज्यले त्यो दिनु भएन ठेक्कामा, ठेक्का तोड्नु पर्यो। त्यो साँच्चै त्यो स्थानीयवासीले उठाएको माग सही हो भने ठेक्का तोड्नु पर्यो। त्यो ठेक्का नतोड्ने हो भनेदेखि स्थानीयवासीलाई कन्भिन्स गर्नु पर्यो, योबाट हुँदैन भनेर। कि सिमेन्ट उद्योग कल कारखाना यहाँलाई हामी प्राथमिकता दिँदैनौँ भनेर राज्यले घोषणा गर्नु पर्यो, सबै आयात गरेर चलाउनुपर्छ भन्नु पर्यो। यी लगायतका कुराहरू छन्, यी यस्ता कुराहरू छन् जुन सम्बोधन गर्नुपर्छ। र अब यहाँनिर कृषिमा क्रमशः यान्त्रिकरण हुँदै यहाँको बजार फस्टाउँदै गएको स्थिति छ। बिस्तारै बिस्तारै पशुपालनमा, कृषिमा, त्यो कृषि र पशुपालनको उपजको यिनीहरू के अरे दोस्रो तहको सामग्री बनाएर विकासित गर्न सक्यो भने भोलि यो जिल्ला प्रत्यक्ष लाभान्वित हुनेछ, पर्यटनको अर्को सम्भावना छ। यति भन्दै मलाई यो बिदाईभन्दा, म फेरि बिदाईभन्दा अघि एकछिन म थोरै असमञ्जसमा परेँ, यत्रो सङ्घ संस्थाहरूले बिदाई गर्दैछ भनिसकेपछि। तर मैले के सोचेँ भने जन्मपछि मृत्यु अवश्यम्भावी कुरो हो, सर्व आगमन पछाडि गमन अवश्यम्भावी कुरो हो। म हिजो पनि थिइनँ, भोलि पनि हुनेवाला छैन, यो शरीर हुँदैन होइन। त्यसले गर्दाखेरि म आएँ, म गएँ, तर यति मात्रै सम्झिनु होला यहाँहरूले, मैले मेरो कर्तव्य भनेको प्रमुख जिल्ला अधिकारीको कर्तव्य 100वटा काममा 25 पनि गरेको छैन, त्यो चाहिँ म अझै पनि भन्छु, 25 पनि गरेको छैन। त्यो 75 गराउनलाई तपाईँहरू सबै लाग्नुभयो र राज्यले त्यही बमोजिमको स्रोत साधन दियो भने अरू 75% काम पनि हुन्छ, त्यो हुन सकेको छैन। यो यत्रो म भारी बोकाइदिनु भयो, त्यो भारीको लागि म यहाँहरू सबै सम्पूर्ण संस्थाहरूप्रति म अनुग्रहित छु, ऋणी छु। र म जहिले पनि मलाई त्यस्तो लाग्छ, म पोजिटिभ सोचेर हिँड्छु। र मैले कुनै प्रमुख जिल्ला अधिकारीको पद अलि छुचो पद पनि हो यो, के अरे प्रमुख जिल्ला अधिकारीले दुईजना लडिरहेका छन् भने हेरेर दर्शक बन्नु हुँदैन, रेफ्री हुनैपर्छ। रेफ्री हुँदाखेरि एउटालाई तान्नुपर्छ, अर्कालाई हप्काउनुपर्छ। त्यसले गर्दा त्यसो गर्न बाध्य भएँ होला यहाँहरूसँग। त्यो यदि त्यो भएन भने त्यो काम गरेन प्रमुख जिल्ला अधिकारीले भने त्यो प्रमुख जिल्ला अधिकारी हुँदैन। त्यो रेफ्रीको काम गर्नै पर्छ, एउटालाई रोक्नै पर्छ, अर्कालाई हप्काउनै पर्छ, त्यो आवश्यक परेको ठाउँमा। तर त्यो शुद्ध कर्तव्य पालनको सिलसिलामा हो। म समग्र साथीहरूसँग कसैसँग मेरो कुनै के अरे तितो बोली बोल्नु परेन, तितो बोली बोल्नु परेको छैन मेरो व्यक्तिगत सन्दर्भमा लिएर होस्, कामको सन्दर्भमा लिएर होस्। तर कर्तव्य निर्वाहको सन्दर्भमा फैसला गर्दा मान्छेलाई न्यायाधीशले मृत्युदण्ड पनि दिन्छ, उसले मारेको ठहर्दैन, किनभने त्यो न्याय गरेको ठहर्छ। त्यसले गर्दाखेरि मैले कर्तव्य निर्वाहको सन्दर्भमा केही गरेँ होला। साथीहरूका हकतराजु मसँग 20-25वटा छन्, उद्योगी व्यवसायीका हकतराजु 20-22वटा, के अरे गाडिसकेका छौँ। त्यो भनेको त्यो गरेन भने म प्रमुख जिल्ला अधिकारी भएँ। त्यसले गर्दा त्यस्ता कुराहरू गर्दाखेरि यहाँहरू चित्त दुखेको छ, केही अप्ठ्यारो परेको छ भने मलाई त केही पनि छैन। म एकदम यहाँहरूसँग यत्रो हिँड्ने बेलामा मैले यो सम्मानको आश पनि गरेको थिएँ। अनि भन्दै भयो फोनबाट के अरे ल है सर राम्रोसँग काम गरेँ भन्नु होला कि भन्ने लागेको थियो। त्यत्रो सम्मान गर्नुभयो, त्यो सम्मान गर्न लायकको काम गरेको मैले ठान्दिनँ। यति भन्दै पुनः यो सम्मानको लागि हार्दिक धन्यवाद दिँदै भोलि अब आउने सिडिओ साहब पनि दुईटा जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर काम गरिसक्नु भएको छ। उहाँ पनि निकै लामो अनुभव, 20 वर्षको अनुभव छ नेपाल निजामती सेवामा। भोलि यसै गरी तपाईँहरूले झकझक्याउनु भयो भने बाध्य हुनुपर्छ सक्रिय हुनलाई। त्यसले गर्दा झकझक्याउनुहोस्, सक्रिय गराउनुहोस्, त्यो भनेको जिल्लाको विकासको लागि हुन्छ। यति भन्दै यहाँहरूले गरेको सम्मानको लागि पुनः फेरि म हार्दिक धन्यवाद दिँदै यदि केही तलमाथि भएको भए त्यसलाई बिर्सिदिनु हुनेछ भन्ने आशा राख्दै हामी नेपाल सानो छ, उहाँले भने जस्तो गोल छ नेपाल, हामी फेरि ठोकिन्छौँ। म अहिले त सबैको एउटा न एउटा काम गर्ने ठाउँमा पुगेको छु। त्यो केन्द्र भनेको त्यस्तो हो सिंहदरबार। भोलि अहिलेको संविधान कार्यान्वयन भएपछि यो गाउँ पालिका र नगरपालिकाहरू संविधान बमोजिम काम गर्न पाए भने धेरै कम व्यक्ति मात्रै पुग्नुपर्छ सिंहदरबार। यदि त्यो संविधान अहिले जुन संविधान बनाइएको छ।